भारत पाकिस्तान बीचको पछिल्लो लडाईँमा एक नेपाली र अर्का नेपाली मूलका एक भारतीय सेनाको मृत्यु भएको छ। आइतबार कुपवाडा जिल्लामा भएको गोलाबारीमा गोर्खा रेजिमेन्टका जवान पदम बहादुर श्रेष्ठ र राइफलम्यान गामिल कुमार श्रेष्ठको मृत्यु भएको हो। नेपालका राइफलम्यान गामिल कुमार श्रेष्ठ पाल्पा निवासी रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाली मूलकै जवान पदम बहादुर भारतका आसाम गोलाघाट जिल्लास्थित हतिखुली निवासी रहेको जनाइएको छ। आक्रमणमा परी दुई सेना र एक नागरिकको मृत्यु भएको जनाइएको छ। 55 वर्षीय मोहम्मद सादिक नामका एक सर्वसाधारण नागरिकको समेत मृत्यु भएको हो। अन्य 3 जना घाइते भएका छन्। गैराती पाकिस्तान नियन्त्रित कश्मीर पीओकेमा भारतीय सेनाले आक्रमण गरेको थियो। पाकिस्तानले भारततर्फ आक्रमण गरेको थियो। पाकिस्तानले युद्धविरामको उल्लङ्घन गर्दै युद्ध सुरु गरेकाले घटना घटेको भारतले आरोप लगाएको छ। भारतले जवाफी आक्रमण गर्दा 6 देखि 10 पाकिस्तानी सेनाको मृत्यु भएको भारतीय सेना प्रमुख बिपिन रावतले भारतीय सञ्चार माध्यमलाई बताएका छन्। आक्रमणमा 3 सेनासहित 8 जना घाइते भएको भारतीय प्रहरीले दावी गरेको छ। पाकिस्तानमा बसोबास गर्दै आएका आतंकवादीहरू पनि आक्रमणमा परेको भारतीय सेना प्रमुख रावतको भनाइ छ। यता पाकिस्तानी सेनाका प्रवक्ता मेजर जनरल आसिफ गफूरले भारतले बिना कारण जुरा, शाहकोट र नौसेरी क्षेत्रमा युद्धविराम उल्लङ्घन गरेर सर्वसाधारण नागरिकलाई निशाना बनाएको आरोप लगाएका छन्। उनले जवाफी कारबाहीमा भारतीय सेनाका 9 जना मारिएको दावी गरेका छन्। भारतका दुईवटा बङ्करमा समेत क्षति पुर्याइएको पाकिस्तानको दावी छ। हार नजिक पुगेको लिभरपुललाई आदम ललानासले जोगाएका छन्। लगातार जिततर्फ बढिरहेको लिभरपुललाई लयमा फर्किएको मान्चेस्टर युनाइटेडले बराबरीमा रोकिदिएको हो। युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा मान्चेस्टर युनाइटेडले अन्तिम 5 मिनट लिभरपुललाई रोक्न नसक्दा जित निकाल्न असफल भयो। यो सँगै प्रिमियर लिगमा पछिल्ला 18 खेलमा निरन्तर निकालेको जितमा लिभरपुल बराबरीमा रोकिन पुग्यो। 2017को डिसेम्बर यता लिभरपुलको यो अर्को लामो अपराजित यात्रा हो। पछिल्लो पटक उसले मार्चमा एभर्टनसँग बराबरी खेलेको थियो। युनाइटेडलाई मार्कुस रासफोर्डले 36औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफ र दोस्रो हाफको अधिकांश समय खेलमा अग्रता बनाए पनि लिभरपुलले अनन्त 85औं मिनटमा बराबरी गोल गर्न सफल भयो। उसका लागि आदम ललानासले बराबरी गोल फर्काएका थिए। जारी सिजनमा लिभरपुल उपाधि होडमा सर्वाधिक अगाडि छ। लिभरपुलको बराबरीले साबिक च्याम्पियन म्यान्चेस्टर सिटीलाई भने केही राहत मिलेको छ। प्रिमियर लिगमा शीर्ष स्थानको लिभरपुलको 9 खेलमा 25 अङ्क भएको छ भने दोस्रो स्थानको सिटीका समान खेलबाट 19 अङ्क रहेको छ। म्यान्चेस्टर युनाइटेड भने 9 खेलबाट 10 अङ्क बनाएर 13औं स्थानमा उक्लिएको छ। पहिलो हाफमा नै बराबरी गोल फर्काए पनि लिभरपुल भिएआरका कारण गोल पाउनबाट वञ्चित बन्यो। उक्त गोल ह्यान्ड देखिएपछि लिभरपुल पहिलो हाफमै सम्भावित बराबरीबाट विमुख भएको थियो।